अहिलेको अवस्था चाहिँ केही छैन मान्छे। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. आज धेरै दिनको अन्तरालपछि आइयो है गाइस। त्यसै म चाहिँ एउटा सानो कार्यक्रममा गएको थिएँ, कृषि कार्यक्रममा है। त्यो चाहिँ बनाउन मिलेन किनकि बनाउन चाहिँ फुर्सद भएन है। भन्नुपर्दा चाहिँ सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। म पनि सन्चै छु है। सक्नुहुन्छ यो चाहिँ दिपायल सेक्रेटरी नगरपालिका हो है। दिपायलको बजार चाहिँ अहिले 7 बजिसक्यो, यस्तो सुनसान छ। आज चाहिँ म चाहिँ यहाँ आएको छु तालिममा है, कृषिको तालिममा टाइम पास भनौँ न, त्यही हो। यहाँ सुनसान छ अहिले चाहिँ। म चाहिँ बाहिर चाहिँ जाने मिलेको छैन, त्यही भएर पनि अब भ्लग चाहिँ आउँदैन। अब हल्का हल्का अलि बनाऊ भनेको अहिले चाहिँ बाहिर निस्केको। यस्तो छ, कस्तो छ त अहिलेको अवस्था चाहिँ केही छैन, मान्छेहरू त्यस्तो खासै छैन, लड्कीहरू आए र अँध्यारो देखिन्थ्यो। यो चाहिँ दिपायल सिलगढी नगरपालिका दिउँसैको मौसम हो है। यस्तो छ। म चाहिँ घर आज चाहिँ 2 दिनको अन्तरालपछि बसाइपछि घर फर्किँदाखेरिको यो चाहिँ सानो क्लिप है। कस्तो छ गाइज? र यो पनि त्यहीँकै हो, अलि माथिको, एकदमै क्रेज थियो। चाहिँ आज चाहिँ गाडी आएन, म हिँडेर आएको। यहाँ चाहिँ यस्तो छ गाइज, वनतिर हो चाहिँ टङ्की इन्टेक उहाँ चाहिँ खाली छ। यो चाहिँ पहिला चाहिँ माछा थियो है, आजभोलि छैन। आज चाहिँ लास्ट यात्रा चाहिँ लास्ट गाह्रो भयो भन्नुपर्दा, बल्ल बल्ल आयो गाइज। अब तपाईँहरूलाई के भन्न सक्छु भने म चाहिँ कृषिको कार्य तालिममा गए हो, अलि सिक्यो भनौँ, केही थोरै नानो भए पनि अलिकता भए पनि केही सिक्यो है। त्यही हो उहाँको सल्लाह। यहाँको सुदूरपश्चिमको चाहिँ ज्ञानबहादुर कँडेल हुनु रहेछ, कृषि मन्त्री चाहिँ है। उहाँ चाहिँ राजपुर बस्नुहुन्छ, त्यो चाहिँ थाहा भयो मलाई चाहिँ है। म चाहिँ पहिलो एक्सपिरियन्स हो मेरो। पातिहाल्ने हो, पातिहाल्ने किन बनाएको भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ केही मूर्तिको छेउमै केही मूर्ति हुनसक्छ, पहिलाको जो पुर्खाले बनाएको त्यही हो यो, त्यस्तो हुनसक्छ।
दोकान हालेँ कि म पनि।
नै इन्डिया जाने होला यहाँ चाहिँ अब भयो गयो अब खै क्या भन्नु। अब चाहिँ बल्ल बल्ल अब चाहिँ घरमा पुग्ने बेला भइसक्यो गाइज। अहिले चाहिँ 6, अब 6:30 हुन्छ। अब चाहिँ भिडियो चाहिँ त्यस्तो बनाउने खास थकाइ पनि लाग्यो हिँड्दा हिँड्दै, 1-1.5 घन्टाको बाटो चाहिँ है। अब यसो पनि हो, अब उताको किन बनाएनौ यताउता भन्ने पनि होला नि त। अब उता चाहिँ भित्र मिटिङमा हो, अनि बाहिर आयो भने अब पब्लिकमा चाहिँ कसरी भन्ने त होइन। अब युट्युबमा उमा कति छ सब्सक्राइब भनेपछि भन्न पनि लाज हुन्छ होइन। त्यही भएर युट्युबमा सब्सक्राइब छैन अलि आफ्नो बोली स्पिकिङ पनि अब त्यो फुट्दैन क्या, जब उयो छैन। अनि बनाउनु एक्लै बनाउनुको कारण चाहिँ त्यो होइन। अब अलि सब्सक्राइब भएको भए चाहिँ अलि मोटिभेसन पनि भन्छ, यति छ है तपाईँले गऱ्यो भने यति हुने हो। अब त्यहाँ चाहिँ 0 सब्सक्राइब छ, 0 सब्सक्राइबमा कसरी भन्ने त होइन। त्यही भएर गाह्रो छ गाइज, हेर्दै जाउँ। अब सपोर्ट मिलेछ भने माथि पुग्ने सोच हो है अलि युट्युबको क्षेत्रमा। म चाहिँ अब नजिकै आइसकेँ, घर नजिकै भनौँ न। आज चाहिँ यस्तो बादल लागेको छ भनौँ है। आजको यात्रा चाहिँ अलि नराम्रो नै भयो है। यसो गाइज के गर्ने त होइन, गाह्रो छ जिन्दगी। मैले चाहिँ एउटा घन्टा ल्याएको छु यहाँ, घन्टा मगाएको, तर यसको चाहिँ 500 रहेछ के, 500। तपाईँहरूलाई देखाउँदैन म, 500 भन्दै थियो क्या, मैले 500 अब यो कहाँ उ गर्ने रे है, दुखिन त हो। जो पनि उहाँ ठ्याक्कै उहाँ दाले पनि फोन गरेको घन्टा ल्यायो कि ल्याएन भनेर। यो हो, यसको चाहिँ 500 गाइस, यसको चाहिँ 500 हो है। अब यत्रो सामानको पनि 500 हुन्छ होइन। अब यो चाहिँ अब यहीँ बनाएको यहीँ भएको भए सायद मान्छे यत्रो सामानको 500 भन्ने पनि भन्थ्यो होला है। तर यसको चाहिँ 500 हो। तर 550 भनिरहेको थियो, मैले चाहिँ 500मा दिनुहुन्छ भने लिन्छु, नत्र नाइ भने भइहाल्छ भनेर 500मा दिनुभयो। यो फेरि सानो छ त यो चाहिँ हेल्दी ब्याक गरेको खतरा बढ्दो रहेछ है। फेरि यस्तो हालेको चाहिँ यस्तो छ गाइस, यो चाहिँ होइन यस्तै हो गाइस, यस्तै हो है। वहाँनिर चल्लो छ है, त्यो मलाई कति नजिक जान दिन्छ त हेरौँ। यहाँको चरा चाहिँ धेरै बाठो हुन्छ, किनकि हामीहरू अब यसलाई गुलेलले हान्ने गर्छ नि त। यो भागिहाल्यो। समयपछि हाल्यो होइन, तर लास्ट दुखिरहेको छ कि यिनी जुत्ताले, खुट्टा पुरा दुखाएर अति नै गर्छ क्या। लास्ट दुखाइरहेको छ। अब चाहिँ नजिकै आइसक्यो होइन। म चाहिँ यो चाहिँ रोड बाख्रा ल्याउने रोड चाहिँ यही हो गाइज होइन, यस्तै छ गाइज है। यति नै हो गाइज। अब चाहिँ म घर पुग्ने बेला पनि भइसक्यो है। आजको भिडियोमा चाहिँ यही नै हो, घरदेखि सिलगढीसम्मको यात्रा, बसाइ, अनि बसाइ चाहिँ राम्रै भयो भनौँ अब होइन, त्यस्तो राम्रो भयो भन्ने चाहिँ छैन, राम्रै भयो, बेटर नाइस। अलि त्यस्तै हो, कहिलेकाहीँ कतिपय यात्राहरू त्यस्तो हुन्छ, अलि आउँदाखेरि चाहिँ अलि अप्ठ्यारो भयो है। अरू चाहिँ सब राम्रो भयो, त्यहाँको मिटिङ लगायत यहाँ बस्ने खाने बस्ने व्यवस्था लगायत ठिक ठिकै भयो है। र अब चाहिँ म पनि घर पुग्ने पुग्ने बेला भइसक्यो आज 3 दिनको यात्रापछि है। यहाँ चाहिँ के के रहेछ यार। अनि आजलाई यति नै। अब तपाईँहरूले को माया र साथ सपोर्ट मलाई अत्यन्तै जरुरी छ है आजभोलि चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ प्यारोटहरू, धेरै नै सपोर्ट चाहिएको छ र सबैले हेर्ने महानुभाव दाजुभाइ दिदीबहिनी सबैले साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै आजलाई मेरो भिडियो यहीँ समाप्त गर्दै भोलि भेट्ने बाचा कसम गर्दै आजलाई छुट्टिन्छु। Bye bye, take care, like comment share गर्न चाहिँ नभुल्नु होला।